पोखराको बेगनास तालमा शनिबार दिउँसो डुंगा डुब्दा बेपत्ता भएका 6 जनाको शव भेटिएको छ। यो सँगै डुंगा दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। 10 जना सवार डुंगा तालको मध्य भागमा डुब्दा बेपत्ता भएका 6 जनाको शव हिजो दिउँसो भेटिएको प्रहरीले जनाएको छ। खोजी कार्यमा जुटेका नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरीको रेस्क्यु टिमले शव निकालेका हुन्। नवलपुरको गैडाकोटका एकै परिवारका 32 वर्षीय रवि खनाल, उनका छोरा 8 वर्षीय शङ्कर र 7 वर्षीय शिव खनालको शव भेटिएको छ। यस्तै पोखरा बेगनासका 5 वर्षीय प्राचीन पौडेल, तनहुको भीमाद नगरपालिकाका 4 वर्षीय रञ्जित गैरे र पोखरा नयाँ बस पार्की 18 वर्षीय मनिषा बजगाईको पनि शव भेटिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी ओमबहादुर राणाले बताए। तनहुको भीमाद नगरपालिकाकी 28 वर्षीय जमुना गैरे र पोखरा नयाँ बस पार्की 50 वर्षीय कृष्णकुमारी बजगाईको उद्धारपछि उपचारको क्रममा शनिबार नै निधन भएको थियो। घाइते भएका बेगनासका निशा पौडेलको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र कमलराज कडेलको चरक अस्पतालमा उपचार भइरहेको छ। सामान्यतया 5 जना मात्रै चढ्ने डुङ्गामा 10 जना सवार थिए भने लाइफ ज्याकेट समेत कसैले लगाएका थिएनन्। दरखाने कार्यक्रममा सहभागी हुन जाँदा डुङ्गा पल्टिएको थियो।